नमस्कार। आइक्यू भाग 2 अन्तर्गत एक भाग एक यस अगाडि नै आइसकेको छ। अब क्रमबद्ध रूपमा कति हुन्छ 100 भागसम्म नै हुनसक्छ, नछुटाइकन हेर्नुहोला। र यसमा च्यानलमा गएर इजी ट्रिक्स बाई केपी भन्नेमा गएर सब्सक्राइब गर्नुभयो, लाइक गर्नुभयो भने यस्तो नियमित रूपमा आइरहनेछन्। जस्तो यो क्वेसन आइक्यूको एउटा नाफा नोक्सान सम्बन्धी सर्टकट ट्रिकहरू म इक्जाम्पल दिन गइरहेको छु। जस्तो एउटा 1 नम्बर क्वेसनमा 10 कलमको 5मा किनेर 5 कलमको 10मा बेच्दा, हेर्नुहोस् है, 10 कलमको 5मा किनेर 5 कलमको 10मा बेच्दा 40 कलम बेच्दा कति नाफा हुन्छ भन्ने प्रश्न छ। यसलाई सजिलो तरिकाले विदिन 15 सेकेन्डभित्र गर्नुपर्ने हुन्छ। लोकसेवामा जान्न सबैले जानेको छ, घर आएर गर्दाखेरि सबैले जान्दछ, तर एक्जाममा जिकेलाई टाइम लाग्ने हो, आइक्यू लामोलाई त थोरै समय दिने हो। यो सर्टकटलाई त 15 सेकेन्डमा हामीले गर्नुपर्छ। अब यसरी 15 सेकेन्डमा गर्ने ट्रिक के त्यो म बताउन गइरहेको छु। यसका सजिलो तरिका हेर्नु होला है त। अब म यो सजिलो तरिका जस्तो पहिला क्वेसन पढ्नु हो, 10 कलमको 5मा किनेर 5 कलमको 10मा बेच्दा 40 कलम बेच्दा कति नाफा हुन्छ भनेर आयो भने यसलाई के गर्ने, यसको म सजिलो तरिका बताउन गइरहेको छु। ल हेर्नुहोस् है, यो कन्डिसन के छ भन्दाखेरि जस्तो अब पहिला हेर्नुहोस्, 10 कलम 5मा किनेर, यसलाई 10वटा कलम छन्, यसलाई 5मा किनियो, किनेपछि यो रु हो है, रु चाहिँ 5मा किनेर 10 कलमको रु 5मा किनेर, अब यसलाई चाहिँ अब हामीले के गरिएको छ, 5 कलमको कन्डिसन बनाउनु है, 10मा बेच्दा 5 कलमको 10मा बेच्दा। एक सजिलो तरिका के हुन्छ भने दुईटाको बराबर बनाउने, जस्तो 5मा बेच्दा भने नि कलमलाई पनि सेम बनाऊँ पहिला। जस्तो हाम्रो 40 कलमको मूल्य चाहिएको छ, 40 कलमको मूल्य चाहिएको भनेपछि यसलाई पनि, यो पनि कलम हो, है, कलम हो, कलम भएपछि जम्मा हाम्रो 40 चाहिएको छ। टोटलै 40 कलम बनाइदिएपछि के हुन्छ भन्दाखेरि हिसाब पनि सजिलो, 40 कलमलाई कतिमा किनेर कतिमा बिक्री गर्यो भनेपछि त नाफा नोक्सान सजिलो भयो। यत्तिकै माथि हेऱ्यो भने त अलमल हुन्छ। त्यसको लागि यसलाई 10लाई चाहिँ 40 इन्टु 4 गरौँ, 10लाई इन्टु 4 गर्ने कति भयो, 40 कलम भयो, बराबर 40 कलम भयो नि यो, बराबर 40 कलमलाई 5मा किनेर अब यहाँ 4ले मल्टिप्लाई गरेपछि यता पनि 4ले मल्टिप्लाई गर्नु पऱ्यो, भनेपछि कति गर्यो, 40 कलमलाई 20मा किनेर है, रुपियाँ बियो आरएस हो, 20मा किनेर अब यता पनि 5 कलममा 40 बनाउँ भन्दाखेरि इन्टु 8 गरौँ, यसलाई पनि इन्टु 8 गरौँ। ल हेरौँ त कति सजिलो भयो, 40 बराबर 40 कलम होइन, 40 कलमलाई बराबर कति भयो, यता नि यता कति भयो, 80 भयो। भनेपछि यो कतिमा किनियो, बराबर 20मा किनेर कतिमा बेचियो, 80मा बेचियो। यो बिक्री भयो, यो सिपी भयो, यो एसपी भयो होइन, यो सरी यो सिपी भयो, यो एसपी भयो। अब आइहाल्यो, कलम दुइटै 40 छ, एउटै बनाउने कि 5 कलमको 10 कलमको 5मा किनेर 5 कलमको 10मा बेच्दा भनेपछि पहिला कलम बराबर बनाउने भनेपछि सङ्ख्या भयो, अनि कति यतिमा किनेर यतिमा बेच्यो भनेपछि त ठ्याक्क सजिलो भयो। अब के आयो, कलम जम्मा 40 भयो, बेचेको पनि 40 भयो, किनेको पनि 40 भयो, कतिमा बेच्यो, 20मा किन्यो, 80मा बेच्यो, कति फाइदा भयो, नाफा भनेको 60 भयो। हेर्नुहोस् है, सजिलै आयो ल। भनेपछि जम्मा नाफा बराबर 60। ल कति सजिलै आयो हेऱ्यो नि। अब 10 कलमको 5मा किन्यो, पहिला 10 लेखियो, 5 कलम लेखियो, त्यसपछि यतापट्टि कलम बराबर बनाइयो, 40 बनाइयो, यता 8ले मल्टिप्लाई गरेपछि उता नि 8ले मल्टिप्लाई गर्नु पऱ्यो, 80 भयो। यतापट्टि 40 40 कलम बराबर भयो, कलम बराबर भएपछि त कतिमा किनेको, 20मा किनेको, 80मा बेचेको, भनेपछि 60 फाइदा भयो। सजिलै आयो त, नत्र के हो के हो तिरीमिरी 10 कलम 5मा बेचेको छ, 5 कलम 10मा बेचेको छ भन्ने हुन्छ नि, एकदम इजिली हुन्छ होइन, यति सजिलो तरिकाले। अब क्वेसन नम्बर 2 मा है त, यसैको कन्टिन्यू। अब अर्को एउटा वस्तु, वस्तु भने कलम पनि होला, कपी होला, किताब होला, परीक्षामा जे पनि आउन सक्छ। 1725मा 15% नाफामा बेचियो, त्यसको सिपी कति हो थाहा छैन अहिले, 15% नाफासहित 1725 बेचियो। यदि 25% नाफामा बेच्ने हो भने बिक्री मूल्य कति हुन्छ भनेको छ। 15% नाफा पाउँदाखेरि 1725 बेचियो, अब 25% नाफा पाउने भने कतिमा बेच्ने भनेपछि यहाँबाट सिपी पनि थाहा पाइन्छ र कतिमा बिक्रिने नाफा पनि थाहा हुन्छ है त। यसको लागि सजिलो तरिका हेरौँ। अब पहिला के हेर्ने, सिपी भनेको जहिले पनि 100मा, जतिसुकै रुपियाँमा हामीले 100मा ल्याउने हो। सिपी 100मा हुन्छ। एसपी भनेको सेलिङ प्राइस, यो 100को तलमाथि हुन्छ, फाइदा भयो भने 100भन्दा माथि हुन्छ, तल घाटा भयो भने 100भन्दा तल हुन्छ। यसलाई हामीले मेन सबभन्दा यति सम्झेपछि सकियो। नाफा नोक्सान भनेको सिपी 100, एसपी 100मा प्लस माइनस भनेको सिपी जहिले पनि 100लाई बेस बनाउने, 100मा ल्याउने, एसपी 100भन्दा प्लस माइनस। घाटा आउँदाखेरि के हुने भयो, घाटामा 100बाट माइनस हुन्छ, नाफामा 100भन्दा प्लस हुन्छ है त। त्यसरी यसलाई हेर्दाखेरि अब के हुन्छ भन्दा अब 115% नाफा 15% भनेपछि त हाम्रो कति भयो, सिपीमा हो नाफा हुने। नाफा भनेको के हुने, जहिले पनि नाफा भनेको क्रय मूल्यमा सिपीमा नाफा हुने हो। कति भएको छ, 15% नाफामा भएको छ। भनेपछि हामीले यदि मानौँ 100मा किनेको भए 115%मा बेचियो, किनभने नाफा भएर नै बेच्ने हो। यहाँ भनेको नाफा छ, एउटा 100 1725मा 15% नाफामा बेचियो भनेको छ। भनेपछि त 115% भनेको नाफासहितको सिपी भनेको जहिले पनि के हुन्छ, 100 हुन्छ। 100मा 15% नाफा भनेको छ, यी नाफा भनेको छ। 15% नाफा जोड्दा के हुने भयो, 115%। 115% भनेको कति हो त हाम्रो भन्दा 1725 हो। 115% क्लियर भयो नि। सिपी जहिले पनि 100मा हुन्छ, 15% नाफामा बेचेको छ, 1725मा बेचेको छ भने सिपी भनेको हाम्रो 100 हो। 100मा 15% नाफा हुँदा 115 हो। 115% भनेको 1725 हो। जहिले पनि 100मा ल्याएपछि हिसाब पनि सजिलो हुन्छ। त्यसपछि कति क्वेसनले मागेको छ त्यो अनुसार गर्ने हो। 100बाट 115 पछि 115% भनेको 1725 भयो भने 1% भनेको कति भन्दा 1725 अपन 100 भयो। यो त इजिली भयो होइन, 1%। अब हाम्रो चाहियो के छ भन्दा अब के भनेको छ क्वेसनले भन्दा 25% नाफामा बेच्ने हो भने भिम कति भनेको छ भने अब 25% नाफामा बेच्ने भनेपछि त हामीलाई कति चाहियो, 125% चाहियो। किनभने सिपी भनेको एसपी भनेको 100 हो, 100मा प्लस माइनस हुन्छ, यहाँ नाफाको कुरो आएर 25 जोडिएको है। 125% भनेको कति हुने भयो भन्दा 1725 अपन 100 हुने भयो इन्टु 125 होइन त, बराबर कति हुने भयो? पहिला हिसाब गर्नु पऱ्यो। हिसाब गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1725 इन्टु 125, यसो हिसाब गर्दा 125 गरेको जति आउँछ, 125% नाफामा बेच्दाखेरि त्यति हो। 25ले सजिलो भयो, 25ले 25 चौको 25 पञ्चे 125 होइन। अब यो हिसाब गरिदिएँ, अब सही यसलाई भाग खाँदैन 4ले, त्यो भएर 1700 सरी 115, हाम्रो 115 भने तलपट्टि त यो 115, यो 115 भनेपछि एक सत्र सय 115, 115, 115 भयो, 115 है। 1725 अपन 115 इन्टु 125, यो काटियो। 115 पछि कतिले काट्यो, 5ले, 5 दुना 10, 3 रह्यो, 3 5 35, 5 7 35, 27 भयो। यतापट्टि 5ले 5 दुना 10, 2 5 25, 5 25, 25 25 27, होइन 5 दुना 10, 1 र 5 3 15 23 भनेको 1725 इन्टु 25 अपन 23। ल यो क्यालकुलेटर हानौँ, क्यालकुलेटर हानेपछि जति आउँछ त्यो चाहिँ एन्सर भनेको यसको एन्सर के भयो भने अब एउटा वस्तु 1725मा 15% नाफामा बेचियो, यदि 25% नाफामा बेच्ने हो भने बिक्री मूल्य कति हुन्छ भनेको बिक्री मूल्य बराबर एसपी बराबर 1725 इन्टु 25 अपन 23, यो चाहिँ एसपी हुन्छ है। ल सजिलो छ त, यस्तरी नै अरू चाहिँ अर्कोमा गरौँला है त।